नमस्कार,
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम सागर उपाध्याय।
सागर उपाध्याय।
हजुर हजुर
हजुर। अनि आज यो मन्दिरमा हजुरहरू भेला हुनुभएको देखेर म पनि आइपुगिहालेँ।
हजुर।
अनि हजुरको सागर उपाध्याय घर
घर टोखा नगरपालिका वडा नम्बर 4 धापासी देउराली जनता।
धापासी देउराली जनता भनेपछि आज यहाँ दीप प्रज्वलन भयो।
हजुर हजुर।
अनि यहाँ हाम्रो राष्ट्रको बुबा नै भनेर मानिन्छ, बाबुआमा नै भनेर मानिन्छ, राजाको सब परिवारको फोटो राखेर हजुरहरूले यहाँ चाहिँ एउटा श्रद्धाञ्जली श्रद्धा सुमन अर्पण गर्दै हुनुहुँदैछ। अनि यसको मूल उद्देश्य चाहिँ के छ त हजुरहरूको?
वास्तवमा भन्नुपर्दा यो राजपरिवारलाई जुन तरिकाले जुन घटना घटाइयो, यो सुनियोजित र अन्तर्राष्ट्रिय चलखेलको कारणले गर्दा आज देशमा यो गणतन्त्र, यो भ्रष्टाचार अनेक थरीको यो जसथरीको कुरा आए अनेक छ त्यो पछिका पाताको कुरा। तर 62-63 सालको जुन 62-63 सालमा जुन घटना घटाइयो, दर हत्याकाण्ड जुन भयो,
हजुर,
त्यो घटनाले देशलाई धेरै नै पछाडि पार्यो र उहाँले जुन कर्म गरिरहँदा जुन काम गरिरहनु भएको थियो, उहाँको सम्झनामा आज श्रद्धाञ्जली दिनलाई हामी सबैजना यहाँ भेला भइरहेका छौँ।
श्रद्धाञ्जली अर्पण गर्नलाई हजुरहरू सबैजना भेला हुनुभएको छ।
हजुर
अब जस्तै अहिले अब भयो 16 गते 15 गतेदेखिबाट देशमा अब भनौँ यो
हजुर हजुर,
आन्दोलन नै अब यसलाई चाहिँ अब राजा नआउन्जेलसम्म जारी नै आन्दोलन जारी नै छ भन्ने सुनिएको छ। अब आजको न्युजले के भनेको छ त्यो चाहिँ अब अलिकति जानकारी प्राप्त भइसकेको छैन होइन।
एकदम एकदम।
आजको आन्दोलनले के गरेको छ? अब के हाम्रो देशमा यो गणतन्त्र समाप्त भएर राजतन्त्र अवश्य आउँछ होला त?
यस्तो हो हजुरले यो राजतन्त्र भन्दा पनि संवैधानिक राज संस्था, या हामी कुनै तन्त्र भन्दा पनि राष्ट्र समय संस्थागत राज संस्थाको हामी स्थापना गर्न खोज्दैछौँ।
संस्था। हजुर
जुन आजभन्दा हजुरले पृथ्वीनारायण शाहले जुन सपना रचेर यो देशलाई जुन तरिकाले एकीकरण गर्नु पनि आज हामी उहाँको पृथ्वीनारायण शाहलाई आफ्नो अभिभावक नमानेर चाइनाका रसियाकालाई यहाँनिर ल्याएर फोटो टँगाएर चाहिँ जुन तरिकाले गर्छौँ नि, हामी यो गणतन्त्र मान्दैनौँ।
हजुर
हामीले मान्ने भनेको आफ्नो जुन राष्ट्रियकरण गर्दाखेरि जसले ठुलो अहम भूमिका निभाए, जुन नेपालीहरू कति शहीद भए,
हजुर
उहाँको सम्झना, उहाँको जुन संस्थागत हुँदै आएको जुन प्रथा थियो, जुन अभिभावक मान्थ्यौँ हामी नेपाली जनतालाई आफ्नो बालबच्चा छोरछोरी जेसुकै सम्झेर हामीले जे होस् एउटा अभिभावक पाएको थियौँ।
हजुर हजुर।
हामीले त्यो अभिभावक गुमाउनु परेको छ 62-63 सालपछि, र हामी त्यही अभिभावकलाई पुनर्स्थापना गर्नको लागि अहिले यो आन्दोलनदेखि लिएर र होइन आन्दोलन मात्र नै अब जबसम्म अभिभावकको पुनर्स्थापना हुँदैन तबसम्म जारी नै रहिरहन्छ,
आन्दोलन अब जारी नै हुन्छ, जारी नै रहिरहन्छ।
जारी नै रहिरहन्छ।
भनेपछि अब हाम्रो जस्तै अभिभावक गुमाउनुको पीडा भनेको त धेरै ठुलो पीडा पो हुन्छ र होइन?
धेरै ठुलो पीडा हो यो।
ठुलो पीडा।
यस्तो पीडा कस्तो कसलाई हुँदो रहेछ भन्नुहुन्छ नि, जो विदेशी दलाल डलर खाएर बसेकाहरूलाई चाहिँ पीडा हुँदैन।
हजुर
जो चाहिँ सच्चा देशभक्त राष्ट्रवादी छन्, यति नेपाली हुँ म, नेपाली हुनुमा गर्व गर्छु भन्नेलाई चाहिँ पीडा हुन्छ। जो चाहिँ अब यहाँनिर दुईवटा तिनवटा पासपोर्ट बोकेर नागरिकता बोकेर आज यहाँ भ्रष्टाचार गर्यो, यहाँ दसथरी हुलदङ्गा मचायो, पुरानो राणातन्त्र बिउत्याउन खोज्यो, विदेशीको जुन दलाल बनेर चलखेल गर्न खोज्यो, उनीहरूलाई हुँदैन।
हजुर
उनीहरू यहाँनिर अहिले गर्छन् गर्छन्, खान्छन् खान्छन्, त्यसपछि सट्ट लाएर कुन चाहिँले पालन पोषण गरेको त्यही देशमा गएर बस्छन्।
हजुर।
त्यो जुन चाहिँ हामीलाई अहिले हामी यहाँ जसरी भेला भएर बस्छौँ, यहाँ हामी जुन बसिरहेको मान्छे हामी राष्ट्र जोगाउनलाई र राष्ट्रको अभिभावकलाई स्थापना गर्नलाई चाहिँ यो आन्दोलन तथा आजको यो कार्यक्रम चाहिँ विशेषतः त्यो कालो दिनलाई चाहिँ त्यो कालो दिन फेरि कहिले पनि सम्झिनु नपरोस् भनेर को लागि पनि दीप प्रज्वलन गरिरहेको हामी।
कालो दिन सम्झिन नपरे पनि राजपरिवार त सम्झना रहि नै रहनेछ होइन र?
त्यो त मुटुमै बस्ने भयो।
रहि नै रहनेछ, त्यो त मुटुमै बस्नेछ। अब जस्तै हाम्रो देशमा चाहिँ आफ्नो उहाँको बाबुआमाको सम्पत्तिबाट उहाँहरू चाहिँ वञ्चित हुनुभएको छ। जति बित्नु चाहिँ बितेको चाहिँ बितिसकिहाल्नुभयो।
हजुर
अब जुन अहिले जीवित हुनुहुन्छ उहाँहरू पनि हाम्रो पृथ्वीनारायण शाहकै सन्तानहरू हुनुहुन्छ होइन र?
हजुर हजुर, सन्तान हुन्छ। हजुर हजुर, यस्तो हो, एउटा तपाईँले पहिलो कुरो म एउटा साधारण उदाहरण, हजुरको बुवाले जुन दुःख गरेर एउटा घर मात्र सानो एउटा 4 आना 5 आना रोपनी जति किन्नुहोस्, छिमेकीले आएर मिच्दै गर्दा त तपाईँ लड्न जानुहुन्छ, त्यो बुवाले कति सङ्घर्ष गरेर गर्नुहुन्छ, तपाईँ त्यसलाई त तपाईँ छोड्न सक्नुहुन्छ नि, सक्नुहुन्न नि।
हजुर,
कति त्यो किन मिचिस् के गरिस् भनेर भनिन्छ भनेदेखि सर्लक्कै छोरछोरीको हातमा जनताको हातमा त्यत्रो सत्ता नै ल जेस गरेर नेपाल, यो नेपाललाई जोगाएर राख्नु पर्यो, एकदम स्थायित्व कायम गराएर राख्नु पर्यो।
सकिन
जनताले यति शान्ति पाउँछन्, सुख पाउँछन्, समृद्ध पाउँछन्, नेपाल समुन्नतिको बाटोमा जान्छ भनेदेखि राज्य छोडिदिनु भयो। तर आज हेर्नु त यी दलालहरू एउटा कुर्सी छोड्नलाई उहाँ हालसालैको कुरा हेर्नु न, अहिलेको गृहमन्त्री लेखक पुरै भइसक्यो, कसैले कहाँ कसैले भयो, रवि लामिछाने त्यहाँ गएर फसि नै रहेछ। त्यो अहिलेको उसले के भन्छ, अहिलेको लेखकले केही पनि उनै गर्नु पर्दैन।
गर्छु भन्नेलाई फसाउँछ, भ्रष्टाचार गर्छ, देश हँसाउँछ, होइन त?
एकदम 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 सही कुरो गर्नु।
होइन, गर्छु भन्नेलाई फसाउँछ, भ्रष्टाचार गर्छ, देश हँसाउँछ।
हजुर हजुर हजुर,
हामीहरूलाई पक्का पनि यो सयौँ राजा पाल्नुभन्दा एक राजा पाल्नु बेस, होइन?
एकदम।
एक हामीले पनि हेरेकै हौँ के गर्दा।
यो छोटे राजा यहाँ कस्तो भयो भनेदेखि हिजोको दिनमा खान नपाएर चाहिँ यिनीहरू छटपटाएका रहेछन् क्या।
हजुर
जुन राज संस्थाले हाम्रो अभिभावक मानिन्थ्यो हाम्रो राजाहरूले, यिनीहरूलाई खान नदिने, जता पनि रोक्ने, यो नगर है, यो नराम्रो है, यो जनताले दुःख पाउँछ भन्ने कुरा रोकेको कारणले गर्दा चाहिँ यो दरबार हत्याकाण्डदेखि लिएर र आजको दिनसम्म पनि यो जुन चलिरहेको छ नि, यिनीहरूले खान नपाएर छटपट। अब अहिले यिनीहरू त्यसरी नै छटपटाइरहेछन्। भोलि अहिले खाएको चिज अथवा पाएको चिज पनि घुम्नै हो कि, जुन सत्तामा बसिरहनु पर्ने भोलि जेलमा जानुपर्ने हो कि, भोलि विदेश पलायन हुनुपर्ने हो कि, भोलि जनताले कुटेर मार्ने हुन् कि भन्ने यिनीहरूलाई यो डर छ अहिले। यिनीहरूले त खान नपाएर अहिले बौलाइरहेका हुन्। अब हामी कुनै पनि हालतमा आन्दोलनबाट होस्, चुनावबाट होस्,
हजुर,
जुन जुन माध्यम, जुन जुन कुनै पनि जे जे अप्नाउनु पर्छ त्यो अप्नाएर भए पनि अब अभिभावकलाई राज संस्थालाई पुनर्स्थापना गरेरै छोड्छौँ।
अब राज संस्था चाहिँ हामी स्थापना गर्ने नै हो। हामीलाई राज संस्था नै चाहिन्छ, राज संस्था नै कायम होइन त।
हजुर, अबको विकल्प भनेको राज संस्था नै हो, अरू कुनै विकल्प नै छैन।
हामीले लाखौँ ठुटे राजाको पनि त हामीले त उनीहरूले ल गर न त, हेरौँ न त भनेर हामीले साथ दिएकै हौँ नि, होइन र?
हजुर हजुर, एकदम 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 एकदम
साथ त दिएकै हो। 16 वर्ष साथ दिँदाखेरि आज नेपाललाई चाहिँ रणभूमि बनाइदिए, मरुभूमि
दिएको। अहिले जन्मिने बित्तिकै 1.5-2 लाख रुपियाँ टाउकोमा ऋण बोकेर आउनुपर्छ एउटा प्रत्येक नेपालीले।
ऋण बोकेको छ।
जबकि गणतन्त्र, जब यो गणतन्त्र स्थापना भएदेखिको हो यो, फेरि त्योभन्दा अगाडि एकदमै थोरै थियो, न्यून थियो। हिजोको दिनमा नेपालले विदेशीहरूलाईसम्म सहयोग गरेको स्थिति देखिन्थ्यो भने आज छ नि उहाँ चाइनाबाट मागेर लिएर आउँ, भारतबाट मागेर लिएर आउँ, अमेरिकाबाट मागेर ल्याउँ भनेर माग्ने माग्ने बनाइसके नेपाललाई। अब यो गणतन्त्र ठिक कि हिजोको दिनमा शानसँग कुनै पनि ठाउँमा जाँदाखेरि यो ठाउँको राजा भनेर जुन हाम्रो नेपालीको छाती चौडा हुन्थ्यो नि, त्यो ठिक।
हामीहरूलाई अब राजतन्त्र नै ठिक, किनभने हामीलाई बाउको सन्तान हौँ हामी, होइन?
हजुर, एउटा देशमा अभिभावक चाहिँदो रहेछ।
बाउको सन्तान
यो छाडातन्त्र, यो गणतन्त्र पनि होइन, लोकतन्त्र पनि होइन, केही पनि होइन, यो छाडातन्त्र
एकदम ठिक, एकदम।
अहिले चलिरहेको। हस्, धन्यवाद।
नमस्कार, टोखा नगरपालिका धापासी देउराली जनता खैमाचुली भन्छौँ हामी। यहाँ बस्नुहुने सागर उपाध्यायज्यूको सानो मन्तव्यमा म उपस्थित भएको छु। आज हाम्रो देश र जनताको लागि जनताले हामीले धेरै अहिले 25 वर्ष भयो हाम्रो देशको अभिभावक हामीले गुमाएका छौँ। उहाँकै लागि चाहिँ आत्माले उहाँको मृतक आत्माप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्नलाई हामी उपस्थिति भएर उहाँसँग सानो कुराकानी, छोटो कुराकानी मेरो भयो। हुँदाखेरि अब उहाँले भन्नुभएको छ, पक्का पनि हाम्रो देशमा धेरै यो गणतन्त्र होइन, यो छाडातन्त्र चाहिँ हाम्रो देशमा स्थापित भयो। यसलाई चाहिँ निर्मूल पारेर हामी चाहिँ हाम्रो सन्तान हौँ, हामी जुन बुबाको सन्तान हौँ, उहाँकै लागि चाहिँ हामी लडिरहेका छौँ र उहाँ नै हामी अब राजतन्त्र अवश्य ल्याउँछु भनेर उहाँले ल्याउँछौँ हामी भनेर भन्नुभयो। अवश्य पनि हामी चाहिँ बाउको सम्पत्तिमा बाउकै नै सन्तान हौँ भनेर बाँच्न पाऊँ, देशमा आफ्नै देशमा केही गरेर बाँच्न पाऊँ। विदेशमा कैयौँ चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यो छाडातन्त्रले थिचिएका छन्। लुटे राजाहरूले धेरै नै देश चाहिँ तहस नहस बनाएका हुनाले गर्दाखेरि हामीले अब राजतन्त्र नै यिनीहरूका पनि हामीले पाइन हेरेकै हौँ, गर्दाखेरि अब राजतन्त्र नै स्थापित गर्नलाई लागि परेका छौँ भनेर भन्नुभयो उहाँले। अवश्य पनि राज परिवारको आत्माले शान्ति पाओस् भन्दै उहाँहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। हस्।